नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 3 गते बिहिबार, साउन शुक्ल पक्षको द्वादशी तिथि, सन् 2021 अगस्त 19 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले फुटको असर सातै प्रदेशमा, प्रदेश र पालिकामा संस्थापन पक्ष बलियो। अष्टलक्ष्मी शाक्य पहिलो महिला मुख्यमन्त्रीमा नियुक्त।
श्रम स्वीकृति लिएर अफगानिस्तान गएका 437 नेपाली उद्धारको पर्खाइमा अहिलेसम्म 288 जना स्वदेश फर्किए।
कोरोना अघिको 5 वर्षमा 31 लाख जना गरिबी मुक्त, प्रतिशतमा कर्णाली, संख्यामा प्रदेश 2 मा बढी गरिब।
अफगानिस्तानका राष्ट्रपति गानी युएईको शरणमा, मानवीयताको आधारमा स्वागत गरिएको युएईको प्रतिक्रिया।
र बक्सिङ प्रतियोगिताका लागि नेपाली टोली दुबई प्रस्थान।
कायाकैरनमा अब खबरको सिलसिला। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले औपचारिक रूपमा विभाजित भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले हिजो आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। सर्वोच्च अदालतले नेकपा एकता बदर गर्दै गएको फागुन 23मा एमाले बिउताएपछि विभिन्न राजनीतिक र सांगठनिक मुद्दामा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालबीच बढ्दै गएको मतभेद विभाजनसम्म पुगेको हो। एमाले विभाजनले ओली र नेपालबीचको 5 दशक लामो सहकार्यमा ब्रेक लागेको छ। पार्टीभित्र अध्यक्ष ओलीको अपमानले आजित भएर 69 वर्षको उमेरमा राजनीतिको नयाँ अध्याय सुरु गर्ने कठोर निर्णय लिएका नेपालका लागि विद्रोह बाध्यात्मक कदम हुन सक्छ यो, तर यो धेरै चुनौतीपूर्ण छ। 2046 पछि संसदबाट अलग भएर बनेका नयाँ पार्टी फस्टाएको उदाहरण छैन भनेर आजको कान्तिपुरले खबर छापेको छ। एमाले फुटको असर देशका सातै प्रदेशमा देखिएको छ। धेरै प्रदेशमा केपी शर्मा ओली पक्ष हाबी देखिएको छ। कतिपय ठाउँमा विगतमा माधव नेपालको समर्थनमा रहेका नेताहरू नयाँ पार्टीको पनि पक्षमा नखुलिसकेकाले फुटको स्पष्ट चित्र आउन केही दिन लाग्ने देखिएको छ। प्रदेशको तुलनामा स्थानीय तहमा ओली पक्षले फुटको असर कम बेहोर्नु पर्ने देखिएको छ। यस्तै नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएसँगै जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष उत्साही बनेको छ। ठाकुर पक्षले 24 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति भएको जसपा नेपाल लोकतान्त्रिक पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको हो। ठाकुरको नेतृत्वमा रहेको नयाँ पार्टीमा राजेन्द्र महतो वरिष्ठ नेता छन्। चुनाव चिन्ह साइकल प्रस्ताव गरिएको छ। दल टुक्र्याउने अध्यादेश जारीसँगै जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका महन्त ठाकुरको समूह प्रदेश 2 मा उपेन्द्र यादवले नेतृत्व गरेको जसपा भन्दा कमजोर देखिएको छ।
राजनैतिक दल विभाजन भएको 21 दिनभित्र प्रदेशसभा सदस्य वा स्थानीय तहका प्रतिनिधिले दल परिवर्तन गरे कारवाही नहुने भएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो जारी गरेको अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। नयाँ दलले उपचुनावमा भाग लिन पुनः दल दर्ता गर्नु नपर्ने व्यवस्था पनि अध्यादेशले गरेको छ। यसले नयाँ गठन हुने दललाई पनि पुरानै दल सरह मान्यता दिनेछ। यसअघि दल दर्ता गर्नुपर्ने व्यवस्था थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको मान्यता पाएका एमाले, कांग्रेस, माओवादी केन्द्र, जसपा विभाजित भएर नयाँ दल गठन भएमा समानुपातिक सांसद नभए पनि राष्ट्रिय दल बन्नेछन्। केन्द्रीय समितिमा 20% पुर्याएर त्यसमा समानुपातिक र प्रत्यक्ष निर्वाचित सांसद रहँदा पनि राष्ट्रिय दलको मान्यता पाउनेछ।
प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले र जसपा विभाजनपछि सरकार सञ्चालनका लागि सहज बहुमत जुट्ने भएको छ। देउवालाई प्रधानमन्त्री बनाउन निर्णायक बनेका एमालेका माधव नेपालले छुट्टै दल दर्ताका लागि निवेदन दिएसँगै सरकार र प्रतिनिधि सभाको अनिश्चित भविष्यलाई लिएर गरिएका चिन्ता अन्त्य भएको सरकारी पक्षको दावी छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार नेपाल पक्षले दर्ता गराएको नयाँ दलले कानूनी मान्यता पाए लगत्तै सरकार विस्तार हुनेछ। एमालेको नेपाल र जसपाको ठाकुर पक्षले नयाँ दल दर्ताका लागि निवेदन दिए पनि निर्वाचन आयोगले केन्द्रीय समिति समावेशी भए नभएको र कानून अनुसार प्रक्रिया मिले नमिलेको अध्ययन गरेर मात्रै कानूनी मान्यता दिनेछ। त्यसका लागि केही दिनको समय लाग्ने आयोगका पदाधिकारीहरूले बताएका छन्। केन्द्रीय समिति वा संसदीय दलका 20% सदस्यबाटै नयाँ दल दर्ता गर्न पाउने हदैसम्मको लचिलो प्रावधान राखेर अध्यादेश ल्याएपछि त्यसको चौतर्फी आलोचना भएको छ। पार्टी विभाजनपछि नेपाल पक्षलाई सरकारमा जाने बाटो खुले पनि मन्त्री परिषद विस्तारमा भने अझै एक हप्ता लाग्ने सरकारी पक्षको भनाइ छ। प्रधानमन्त्री निकट स्रोतको दाबीमा सरकारमा सहभागिताका लागि नेपाल पक्षसहित काङ्ग्रेस, माओवादी केन्द्र र जसपाबीच मन्त्रालय बाँडफाँडको विषय मोटामोटी टुङ्गिएको छ। जसपाका लागि पनि ठाकुर पक्षले नयाँ दलको मान्यता नपाएसम्म सरकारमा जान जोखिम देखिएको छ।
तालिबानले काबुल कब्जा गरेपछि गएको सोमबारदेखि अफगानिस्तानमा अलपत्र नेपाली कामदारको उद्धार थाले पनि अझै श्रम स्वीकृति लिएर संस्थागत रूपमा गएका 437 जना नेपाली अफगानिस्तानमा उद्धारको पर्खाइमा छन्। नेपालबाट अफगानिस्तानमा नेपाली कामदार पठाएका दुईवटा म्यान पावर कम्पनीले यस्तो जानकारी दिएका छन्। वैदेशिक रोजगार विभागले नेपालबाट अफगानिस्तानमा नेपाली कामदार पठाउने कार्यमा संस्थागत रूपमा संलग्न दुईवटा म्यान पावर कम्पनीलाई नेपालीका अवस्थाबारे जानकारी लिएर आउन निर्देशन दिएको थियो। त्यही निर्देशन अनुसार काठमाडौँको एफएसआई वर्ल्ड मेन पावर कम्पनी र युनिभर्सल कनेक्सन मेन पावर कम्पनीले यो जानकारी गराएका विभागले जनाएको छ। यी दुई मेन पावर कम्पनीले अहिलेसम्म अफगानिस्तानबाट 330 जना नेपाली कामदारको सकुशल उद्धार भइसकेको जानकारी दिएका छन्। मेन पावर कम्पनीले विभागलाई 330 जना कामदारलाई उनीहरू कार्यरत सम्बद्ध नियोग र कार्यालयले कतारको राजधानी दोहामा ल्याइसकेको बताएका छन्। छिमेकी भारत लगायत तेस्रो देशबाट त्यहाँ पुग्नेहरूको संख्यासहित अहिले अफगानिस्तानमा कतिजना नेपाली छन् भन्ने बारे यकिन तथ्याङ्क सरकारसँग छैन। अहिलेसम्म 288 जना नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कायाकैरनमा राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले र जसपा विभाजनपछि सरकार बलियो, एमाले फुटको असर सातै प्रदेशमा, अष्टलक्ष्मी शाक्य पहिलो महिला मुख्यमन्त्रीमा नियुक्त, ठाकुर पक्षका सांसदको पद जोगियो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोरोना महामारी सुरु हुनु अघिको 5 वर्ष सन् 2014 देखि सन् 2019 सम्ममा नेपालमा झण्डै 31 लाख नागरिक बहुआयामिक गरिबीको रेखाबाट बाहिर निस्किएका एक अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्रिय योजना आयोग र अक्सफोर्ड गरिबी तथा मानव विकास पहल OPHI ले गरेको अध्ययन अनुसार सन् 2014 अघिसम्म झण्डै 81 लाख जनसंख्या बहुआयामिक गरिबीको रेखा मुनि थिए। सन् 2019 सम्म यो संख्या 50 लाखमा झरेको छ। यो तथ्याङ्क कोरोना महामारीको असर अघिको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलले भन्नुभएको छ। कोरोनाले निकै असर गरेको छ, जसबारे हामी अर्को अध्ययनबाट मात्रै कति गरिब थपिए भन्ने निष्कर्षमा पुग्न सक्छौं, उहाँले भन्नुभएको छ। तर कोरोना अघि यति धेरै मानिस गरिबीबाट बाहिर निस्कनु राम्रो संकेत हो। उहाँका अनुसार कोरोना काल अघि झण्डै 31 लाख जनसंख्या बहुआयामिक गरिबीबाट बाहिर निस्कनुका दुईवटा कारण छन्। पहिलो, भूकम्पपछिको पुनर्निर्माणले अर्थतन्त्रमा सिर्जना गरेको गतिशीलता हो, उहाँले भन्नुभएको छ। देशको आर्थिक वृद्धिका हिसाबले समेत राम्रो हुँदै गएको थियो, जसले गरिबी घटाउन सहयोग पुगेको थियो। 7 प्रदेशहरूमध्ये प्रतिशतका आधारमा सबैभन्दा धेरै गरिब कर्णाली प्रदेशमा रहेका प्रतिवेदनले देखाएको छ। कर्णालीमा बसोबास गर्ने कुल जनसंख्या मध्ये 39.5% अर्थात 6,36,000 जना बहुआयामी गरिबीको रेखा मुनि छन्। अघिल्लो प्रतिवेदन अनुसार प्रदेश 2 का 47.89% जनसंख्या गरिबीको रेखा मुनि थिए। प्रदेशहरूमध्ये संख्याका आधारमा अझै पनि प्रदेश 2 मै बढी गरिब रहेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
देशमा उद्यम गर्नुभन्दा विदेशबाट सामान किनेर नेपालमा ल्याएर बेच्दा मनज्ञ फाइदा हुने भएकाले नेपालमा उद्यमी भन्दा व्यापार गर्नेहरू धेरै छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, सरकारले छुट तथा सहुलियत दिन्छु भन्दा पनि उद्यम गर्नेहरूको संख्या किन नबढेको होला?
दम भएको 2/3 सरकार हुँदा त औद्योगिक क्षेत्र घट्दा घट्दा 14बाट 12मा आयो। उसको काम के हुन्छ? व्यापारी व्यवसायीहरू विदेशबाट सामान ल्याए, अलिकति मार्जिन राख्यो, यहाँ बेच्यो। त्यसले गर्दा यहाँ व्यापार चाहिँ नि बढेको। गफ गरेर सहुलियत दियो गरेन भनेर होइन, सहुलियत समूहलाई हेरेर कहिलेसम्म लगातार रूपमा दिने, कुन क्षेत्रलाई टार्गेट गर्ने भने हामी स्पष्ट हुनु पर्यो। जो कोही सरकारमा आए
यहाँ त व्यापार गर्नेहरू धेरै भए, उद्यम गर्छु भन्ने त कम रहेछन् म्यासिभ रूपमा जानलाई,
हुँदै भएन, समस्या भयो। गफै मात्र गरेर चाहिँ नि बितिया छ। यी उत्पादनमूलक आत्मनिर्भर भन्ने यी गफ हुन्, यो नारा मात्रै हो नि।
नारामा मात्रै सीमित रहे।
यी आफू चाहिँ नि सत्तामा पुग्न र सत्तामा पुगेर चाहिँ, किन भन्दा मैले त देखेँ नि, किन भनेर म आफै भूकम्प जाँदाखेरि गभर्नर थिएँ, मैले 2%मा ऋण भूकम्प पीडितलाई दिने भन्दा सारा मुलुकभरि मिडियादेखि लिएर राजनीतिक व्यक्ति, अब यहाँका चाहिँ नि विद्वान भन्ने नागरिक, लौ मुलुक खत्तम हुने भयो, यत्रो पैसा बाँडेर कहाँ हुन्छ भनेर, जब कि त्यत्रो राहत चाहिएको त्यति बेला आखिरमा चाहिँदो रहेछ नि त राहत, जनतालाई दिनु पर्दो रहेछ नि त। अहिले कोभिडको बेला त सब चुप छन्, किन चाहिन्छ भन्ने फिल भयो।
डाक्टर नेपालज्यू, कुरा यसरी पनि बुझ्दा भयो होइन, जस्तो अब अहिले पनि यो हामीले ब्याज अनुदानका कुराहरू गरेका छौँ सानो तल्लो वर्गलाई भनेर, ती प्रभावकारी छैनन्।
यस्तो खालको समाज हो। तपाईँलाई स्पष्ट भन्छु, अत्यन्त गाह्रो छ प्रभावकारी हुन। म केन्द्रीय ब्याङ्कमा जाँदा सरकारले सहुलियत दरमा 5%मा कृषि ऋण दिएको थियो। जम्मा नेपालभरि 3 जनाले पाएका थिए त्यो कृषि ऋण। मलाई 1.5 वर्ष लाग्यो त्यो कृषि ऋण चाहिँ नि विस्तारित रूपमा बढाउनलाई। सारा चाहिँ दर्जनौचोटि ब्याङ्कसँग मिटिङ बसेर ब्याङ्कको सिइओ, अध्यक्ष लगायत र केन्द्रीय ब्याङ्कले विभिन्न नीति निर्देशन गरिदिएर 1.5 वर्ष लाग्यो, जसले गर्दा अहिले त 70,000 भन्दा बढी चाहिँ कृषकहरूले त्यस्तो खालको ऋण लिएका छन्।
त्यो ब्याङ्क तथा वित्तीय संस्था पनि त्यही अघि तपाईँले भने जस्तो हाली मुहाली गर्ने समूहमा मात्रै केन्द्रित हुने,
होइन, त्यो के छ भन्दा तपाईँको यो समूह नै त्यही छ, तिनै रोटेसन हो। पोलिटिक्समा जाने, अब तपाईँले कुरै प्रश्न मैले भन्नुपर्दा पोलिटिक्समा जाने
उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि हाम्रो लगानी जोखिममा पर्ने अलि डर हुन्छ व्यापारको तुलनामा भन्छन् ब्याङ्कहरूले, त्यस्तो हो?
होइन, त्यो होइन, ब्याङ्कहरूले भन्ने उनीहरूले सक्दो दिन चाहँदैनन् उद्योग व्यवसायलाई, किन त्यस्तो जेस्टेसन पिरियड लामो समयसम्म जान्छ, ठेगान हुँदैन भनेर। त्यो व्यापार व्यवसायमा त तुरुन्तै व्यापारीलाई पनि फाइदा, ब्याङ्कलाई पनि तुरुन्तै त्यसको चाहिँ सामा ब्याज सबै आउँछ। त्यस कारणले गर्दाखेरि उत्पादनमूलक क्षेत्र, औद्योगिक क्षेत्रमा लगानी गर्न त्यत्तिको उत्साहित चाहिँ नि हुँदैन।
पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँगको थप कुराकानी अहिले 8 बजेपछि प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। तपाईँ कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
मेरो पनि भन्नु छ।
नेकपा एमाले विभाजनको विषयमा ट्विटरमा आएका रमाइला प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ। विराट अनुपमले लेख्नु भएको छ, एमाले प्राली निर्माण गरेको 3 दशकमा माधव सरले 20% मात्रै लाभांश लिनुभयो। यस्तो घाटाको लगानी म चाहिँ गर्दिनँ, डिम्याट खाता नै बन्द गर्छु। ठुल्दै नाम गरेका साथीको प्रतिक्रिया छ, ड्याम्म आवाज आयो, गाडीको टायर हेरेको म त, उता एमाले पो फुटिया रहेछ। अनि बुद्धिसागरले पनि यस्तै रमाइलो प्रतिक्रिया लेख्नु भएको छ ट्विटरमा, निकै ठुलो धमाकेदार आवाजमा बम पड्केको जस्तै लाग्यो, म त नेपालमा पनि तालिबान घुसेछन् कि क्या हो भनेर झसङ्गै भएँ, पछि पो थाहा पाएँ तालिबान घुसेर बम पड्क्या होइन रहेछ, प्रचण्ड घुसेर एमाले फुटिया पो रहेछ। रोहेज खतिवडाले लेख्नु भएको छ, एमाले चुनाव आउने बेला फुट्छ र चुनावपछि जुड्छ, काङ्ग्रेस चुनावपछि फुट्छ र अर्को चुनाव अघि जुड्छ। नितेश बस्नेतको प्रतिक्रिया छ, माधव नेपाल निकै बाठा रहेछन्, एमाले फुटाएर आफ्नै नेतृत्वमा एमाले समाजवादी पार्टी बनाए, भोट पनि पैँचो माग्छन् कि क्या हो, दुईवटा पार्टीको नाम नै सुटुक्क तानेपछि झुक्क्याएर भोट तान्ने सोच पो देखियो त।
मेरो पनि भन्नु छ।
काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानलाई तालिबानले नियन्त्रणमा लिएपछि देश छोडेका अफगानिस्तानका राष्ट्रपति अशरफ घानीलाई युएईले शरण दिएको छ। युएईको विदेश मन्त्रालयले मानवीयताको आधारमा राष्ट्रपति घानी र उहाँको परिवारलाई आफ्नो देशमा स्वागत गरेको जनाएको छ। संकटका बेला देश र नागरिकलाई छोडेर भागेको भन्दै घानीको आलोचना पनि भइरहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले अफगानिस्तानमा तत्काल मानवीय सहायता र स्वास्थ्य सेवाको आवश्यकता रहेको जनाएको छ।
अब खेल खबर। नेपालमा भएको 8औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता कृष्ण बहादुर राईको निधन भएको छ। सन् 1968मा जन्मिएका राईको कोरोना संक्रमणका कारण हिजो निधन भएको नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले बताउनु भएको छ। खेलकै अर्को प्रसङ्गमा एसएसबीसी युथ तथा जुनियर बक्सिङ प्रतियोगितामा सहभागी हुन 6 खेलाडीसहित 12 सदस्यीय नेपाली टोली दुबई गएको छ। प्रतियोगिता भोलिदेखि 31 तारिकसम्म हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य नेपालको पहिलो महिला मुख्यमन्त्री बन्नुभएको छ। उहाँ बागमती प्रदेशको मुख्यमन्त्रीमा हिजो नियुक्त हुनुभएको हो।
देशमा संघीयता कार्यान्वयन शुरू भएको 4 वर्ष पुगिसक्दा पनि 2/3 भन्दा धेरै उद्योग व्यवसाय अझै बागमती प्रदेशमा नै रहेको राष्ट्र बैंकको एउटा अध्ययन प्रतिवेदनले देखाएको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
फुटेका हाँडीमा भुटेका मकै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमाले फुटको असर सातै प्रदेशमा, प्रदेश र पालिकामा संस्थापन पक्ष बलियो। अष्टलक्ष्मी शाक्य पहिलो महिला मुख्यमन्त्रीमा नियुक्त।
श्रम स्वीकृति लिएर अफगानिस्तान गएका 437 नेपाली उद्धारको पर्खाइमा अहिलेसम्म 288 जना स्वदेश फर्किए।
कोरोना अघिको 5 वर्षमा 31 लाख जना गरिबी मुक्त, प्रतिशतमा कर्णाली, संख्यामा प्रदेश 2 मा बढी गरिब।
अफगानिस्तानका राष्ट्रपति घानी युएईको शरणमा मानवीयताको आधारमा स्वागत गरेको युएईको प्रतिक्रिया।
र बक्सिङ प्रतियोगिताका लागि नेपाली टोली दुबई प्रस्थान।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। अर्काको पार्टी फुटाएर आफ्नो सत्ता लम्ब्याउन खोज्ने प्रधानमन्त्री देउबालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। पार्टी फुटाउने अध्यादेश ल्याउन चाहिँ ओलीले नै सिकाउनु भएको हो। यहाँ ओली र देउबा एकै ठाउँमा छन् अनि अध्यादेश लेखिएको बडे मानको हतौडा भुइँमा बढियाम्म बजार्दै देउबा ओलीसँग भन्दैछन्, ठिक छ नि होइन त गुरु? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।